नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले अमिलो पिरो टक्क आलो गुन्द्रुकको अचारको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब सुरुमा बनाउनको लागि मैले गुन्द्रुक लिएको छु, आलो गुन्द्रुक लिएको छु। मैले यो चाहिँ आफैले घरैमा बनाएको गुन्द्रुक हो। कस्तो मजाको अमिलो भएको छ, ल हेर्नुहोस् त। हजुरहरू पनि गुन्द्रुक बनाउन चाहनुहुन्छ भने मेरो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। अब मैले सामग्रीहरू लिइसकेको छु सबै, गुन्द्रुक, लसुन, टमाटर, प्याज, तेल, नुन, खुर्सानी लिइसकेको छु, सानो कुड्का अदुवा। अब चाहिँ लसुनलाई हामीले काट्नुपर्छ। मैले पखालीवरी लिएको हरियो लसुन। गुन्द्रुकमा चाहिँ यस्तो हरियो लसुन मिठो हुन्छ यसरी पात काटेर राख्दा। अब हरियो लसुन छैन भने चाहिँ अर्कै केस्रा लसुन राख्दा पनि हुन्छ। अब प्याज पनि राख्नुपर्छ। प्याजलाई पनि मसिनो पारेर काट्ने। प्राय गुन्द्रुक चाहिँ गुन्द्रुक तरकारी होस् अथवा अचार सबैलाई मनपर्छ, मिठो लाग्छ यो जाडो मौसममा चाहिँ। अब खुर्सानी, हरियो खुर्सानी राखेको छु मैले चाहिँ दुईटा। अब पिरो चाहिँ कतिको खानुहुन्छ हजुरहरू त्यही अनुसार राख्न सक्नुहुन्छ। मसिनो काटेँ फेरि खुर्सानीलाई पनि। अब अदुवा लिएको छु मैले सानो कुड्का। अदुवा पनि यसरी काटेर राख्दा पनि हुन्छ, मिक्सचरमा सिलौटामा पिसेर राख्दा पनि हुन्छ। मैले चाहिँ मसिनो काटेको छु। मैले चाहिँ मिक्सचर सिलौटाको युज गरेको छुइनँ। अब टमाटर पनि मसिनो काट्दैछु। गुन्द्रुकमा टमाटर त राख्नु परि नै हाल्छ। यसरी मसिनो काट्नुपर्छ। मैले 5-6 वटा लिएको छु। टमाटर पनि काटेर सकेँ। अब एउटा बाउलमा चाहिँ टमाटर राख्दैछु। अब मसिनो काटेको अदुवा पनि। अब नुन स्वाद अनुसार। अब मजाले मिच्नुपर्छ टमाटरलाई। हजुरहरूलाई काँचो मन पर्दैन भने चाहिँ पोले पनि हुन्छ, उसिने पनि हुन्छ। गुन्द्रुकमा चाहिँ तर यसरी काँचो टमाटरै मिठो हुन्छ अचारमा, अमिलो टेस्ट आउँछ टमाटरको पनि, गुन्द्रुक पनि अमिलै हुन्छ। अब लसुनको पत्ता मैले मिचिसकेँ टमाटर, मसिनो काटेको प्याज, हरियो खुर्सानी। यो चाहिँ सुकेको खोर्सानी, तेलमा भुटेको खोर्सानी पिसेको हो मिक्सचरमा। यो चाहिँ तोरीको तेल हो, तोरीको तेलै हाल्नु होला, अरू सनफ्लावरहरू चाहिँ हाल्नु मिठो हुँदैन हाल्दाखेरि। मजाले मिच्नुपर्छ हातैले। यसरी मिक्सचरमा पिसेको भन्दा यसरी बनाएको चाहिँ असाध्यै टेस्टी हुन्छ अचार। अब गुन्द्रुक राख्दैछु मैले, यो चाहिँ आलो गुन्द्रुक हो, मैले निकालेको, मैले बनाइवरी राखेको थिएँ, निकालेको छु, सुकेको छैन, आलै हो। अब मजाले मिच्नुपर्छ हातले, सबैतिर मोल्नुपर्छ। यसरी मोल्दा मजाले मसला लाग्छ सबैतिर अनि मिठो हुन्छ, नुन मसला लाग्छ। कस्तो मजाको भएको छ गुन्द्रुक चाहिँ। अब सबैलाई मनपर्छ यसरी बनाएको तरकारी अथवा अचार। गाउँघरतिर त झन् प्राय सधैँ नै जस्तो खाइन्छ, अरू सब्जी प्राय पाइँदैन। ल हेर्नुहोस् त, नेपालीहरूलाई त असाध्यै मनपर्छ यो गुन्द्रुकको अचार तरकारी। म हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु। हामीले चाहिँ अब खाना मकै भटमास भुटेकोसँग नि मिठो हुन्छ। अब हजुरहरू पनि यसरी नै खानुहोला, कस्तो लाग्छ कमेन्टमा लेख्नुहोला। हजुरहरूलाई भिडियो कस्तो लाग्छ, मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।